सार्वजनिक गर।
उद्धव पोखरा सार्वजनिक गर।
हामी शान्ति प्रेमी हो सर, शान्ति प्रेमी हो।
बन्द गर।
प्रवीण बास्तोलाले न्याय पाओस्।
कारबाही होस्, कारबाही होस्, कारबाही होस्, कारबाही होस्, कारबाही होस्, कारबाही होस्।
चाहिँदैन,
चाहिँदैन, चाहिँदैन,
गुन्डा मिया चाहिँदैन,
चाहिँदैन, चाहिँदैन,
गुन्डा प्रहरी चाहिँदैन,
चाहिँदैन, चाहिँदैन,
गुन्डा प्रहरी चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
न्याय पाउन्,
पाउन्, पाउन्, पाउन्,
प्रवीण बास्तोलाले न्याय पाउन्,
न्याय पाउन्, न्याय पाउन्।
कारबाही गर,
कारबाही गर, कारबाही गर। कार्रवाई गर, कारबाही गर।
वकिलको नाम के? वकिलको नाम? कार्की, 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 कार्की होइन र? मनोज कार्की होइन र? म बोल्छु।
सार्वजनिक
सार्वजनिक गर, सार्वजनिक गर,
उद्धव पोखरा सार्वजनिक गर,
सार्वजनिक गर, सार्वजनिक गर,
उद्धव पोखरा सार्वजनिक गर,
सार्वजनिक गर, सार्वजनिक गर, बन्द गर, बन्द गर,
उद्धव पोखरा सार्वजनिक गर,
सार्वजनिक गर, सार्वजनिक गर,
दादागिरी बन्द गर,
बन्द गर, बन्द गर।
काङ्ग्रेसको पार्टी सचेत हो,
सचेत हो, सचेत हो,
काङ्ग्रेसको पार्टी सचेत हो,
सचेत हो, सचेत हो।
प्रतिनिधि छान्नु बेला अगाडि छानबिन गर। चाहिँदैन,
चाहिँदैन,
हाम्रो प्रतिनिधि गुन्डा चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
माया गर्ने पुत्र चाहियो,
चाहियो, चाहियो। सार्वजनिक गर, सार्वजनिक गर,
उद्धव पोखरा सार्वजनिक गर,
सार्वजनिक गर, सार्वजनिक गर,
उद्धव पोखरा सार्वजनिक
सार्वजनिक।
एकजना सुनवाई हुनु पर्यो नि त।
न्यायालय हो कि होइन?
न्यायालयमा बन्देश पाइन्छ भने के
कहाँ जानु हामी अब?
कहाँ जाने?
अनि यहाँ सरकारी वकिल
पुलिसले अर्को फोटो लाउँछ, मेयरले कुट्न खोज्छ यार। हामीले कहाँ न्याय पाउने हो?
कहाँ पाउनु अब?
कहाँ पाउने हो?
भन्नुहोस् त सरले। एउटा पुलिस अफसरले गल्ती
एउटा यस्ता गद्दार पुलिसले गर्दा अरू निष्ठावान पुलिसमाथि आँच आएको छ, त्यसलाई कारवाही हुनुपर्छ, तुरुन्त
हुनुपर्छ नि, हुनुपर्छ।
पुरै प्रहरी नेपाल विश्वमा नाम कमाउन सफल नेपाल प्रहरीमाथि प्रशासनमाथि जो दाग लाग्ने यसमा प्रहरी प्रशासनको विज्ञहरूले पनि सोच्न जरुरी छ।
सरकारी वकिल कार्यालयमा झुटो मिसिल,
मरेको लासमाथि यहाँ चाहिँ कार्यक्रम भइरहेको यस्तो काम लागि मान्य हुने।
नाम नलिनुहोस् नेपालमा। अब नेताहरूले लाखौँ जनता चाहिँ सडकमा उतार्न।
हामी पनि छौँ भनेर उहाँहरू पनि आउनु भएको छ। यसका अभियन्ता, यस अभियानका मुख्य अभियन्ता ज्ञानेन्द्र शाही पनि आउने कुरा भइरहेको छ। यो के हो र उहाँहरूले कसरी पीडित परिवारलाई साथ सहयोग गर्नुहुनेछ, यो विषयमा हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँहरूलाई स्वागत छ यहाँलाई। अब तपाईँहरूको परिचय दिउँ मलाई।
म निरज कुमार शर्मा, झापा जिल्ला प्रशासन।
म विकास ठाकुर, प्रदेश नम्बर 1 सङ्गठन विभाग प्रमुख तथा केन्द्र सदस्य।
नमस्ते, म श्याम भट्टराई, प्रदेश नम्बर 1 सचिव तथा सुनसरी जिल्ला सचिव, हाम्रो नेपाल हामी नेपाल।
नमस्कार, म देव सङ्ग्रौला, प्रदेश नम्बर 1 संयोजक।
नमस्ते, म राजकुमार भट्टराई, भ्रष्टाचार विरुद्ध महाअभियान हाम्रो ज्ञानेन्द्र शाहीको म केन्द्रीय युवा सचिव र केन्द्रीय सदस्य।
नमस्ते, म सबिन बस्नेत, विराटनगरबाट, हाम्रो नेपाल हामी नेपाली भ्रष्टाचार विरुद्धको महाअभियानको अभियन्ता।
नमस्ते, म दिलीप कुमार कार्की, हाम्रो नेपाल हामी नेपालीको झापा जिल्ला संयोजक।
दाइ, यताबाट आइदिनु न, मोबाइलले खिचेर हाम्रै भिडियो किन खिच्नुहुन्छ?
नमस्ते सबैजनालाई, म प्रकाश भट्टराई, म सूचना तथा प्रविधि विभाग सदस्य।
यता उहाँहरूको खिच्नु न, यता आउनु।
जस्तो मैले प्रदेश नम्बर 1 का संयोजक देव सङ्ग्रौलाजीबाट जान्न चाहे, यो घटनालाई तपाईँहरूले कसरी निहालिराख्नु भएको छ?
यो घटनालाई एकदमै नियोजित तरिकाले, षड्यन्त्रपूर्वक तरिकाले चाहिँ यो घटना घटाइएको र यो घटनालाई घटाउँदै गर्दाखेरि यो घटनालाई ढाकछोप गर्नको लागि र यो घटनालाई अपराधीहरूलाई उम्किनको लागि एउटा राज्यको अङ्ग नै त्यसको पछाडि लागेको छ, जोबाट हामीले संरक्षण पाउनु पर्ने थियो, जसबाट हामीले आशा थियो, त्यो सङ्गठन नै यो अपराधीलाई उम्कनको लागि, उन्मुक्ति दिनको लागि एउटा ग्रान्ड डिजाइनको साथ लागेको छ भन्ने कुरा प्रमाण कसरी हुन्छ भने यो पुस 4 गतेको घटना, जुन घटना मृतक मरेको ठाउँबाट उसको घर जानको लागि 300 मिटरको दूरीमा रहेछ।
कसको मोबाइल हो?
त्यो 300 दूरीमा हुँदाखेरि भोलिपल्ट जब तपाईँको प्रहरीलाई खबर गरियो र प्रहरी खबर गरेर गयो, हस्पिटल लग्यो, तैपनि घरका गार्जेनहरूलाई जो मृतकको परिवारलाई खबर दिएन। यो कारणले गर्दाखेरि यो घटना चाहिँ एकदमै रहस्यमय हुँदै गयो। त्यसपछि उहाँहरूले चाहिँ किटानी जाहेरी दिनुभयो। किटानी जाहेरी दिँदै जाँदाखेरि, फलोअप गर्दै जाँदाखेरि यो घटनालाई चाहिँ जो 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 अपराधीको नाममा उहाँहरूले किटानी जाहेरी दिनुभएको थियो उहाँहरूलाई 5 दिनभित्रै 6 दिनभित्रमै त्यहाँबाट चाहिँ छोडियो। छोडिसकेपछि फेरि पनि यसको खबरदारी गर्दै जाँदाखेरि उहाँको साहसिक बहिनी हुनुहुँदो रहेछ समीक्षा बास्तोला, जसले चाहिँ यो विषयमा के हो त भनेर आजभन्दा 3 दिन अगाडि चाहिँ बुझ्न जाँदाखेरि अचानक त्यहाँका इन्सपेक्टर उद्धव पोखरेलले चाहिँ त्यो फाइल देखाउँदै गर्दाखेरि फाइलको मिसिलमा सरकारी वकिल कार्यालयमा पठाएको मिसिलमा चाहिँ उहाँको दायी नभएर कुनै एउटा अन्जान व्यक्तिको फोटो सुनको सिक्री लगाएको र केही कारणले ऊ मरेको हो भन्ने कुराको एउटा चाहिँ मिसिल तयार पारेको रहेछ। जब त्यो देखियो उहाँको दाईको फोटो रहेनछ भनेपछि उहाँले त्यहीँबाट लाइभ गर्नुभयो र यसमा चाहिँ यसलाई ढाकछोप गर्नको लागि त्यहाँका मेयर पनि जुन खड्ग फागु हुनुहुन्छ उहाँ पनि संलग्न हुनुहुन्छ भन्ने शङ्काको दायरामा किन आउँछ भने उहाँ त्यहाँको मेयर हो, तर 2 महिनादेखि अघिदेखि त्यो घरमा पीडित परिवारमा उहाँ अहिलेसम्म पुग्नु भएको छैन। तर हिजो उहाँ 81 तपाईँको चाहिँ यो आन्दोलन चर्केपछि इलाका प्रहरी कार्यालयभित्र चाहिँ प्रहरीले सेक्युरिटी सहित सलाम दिएर लग्यो। बाहिर आउँदाखेरि उहाँलाई आफ्नो पीडा पोख्दाखेरि त्यहाँका मान्छेहरूले र समीक्षा बहिनीले पीडा पोख्दै गर्दाखेरि तिमीहरूले के के गर्न सक्छौ गरेर देखाऊ भनेर एउटा गुन्डा शैलीमा, जुन गुन्डा राज शैलीमा एउटा मेयर जस्तोले एउटा गैर जिम्मेवारी कुरा गरे। यो कारणले गर्दाखेरि हाम्रो राज्य कतिसम्म गैर जिम्मेवारी छ, कतिसम्म गुन्डागर्दी छ। यहाँ वर्दीका गुन्डा र जनताका अभिमतबाट लिएका गुन्डा जो मासु र तपाईँको राँगा र रक्सी खुवाएर बनाएका यी जनप्रतिनिधिहरू जितेकाले गर्दाखेरि र यो कारणले गर्दाखेरि यिनीहरूबाट न्याय पाउन सकिँदैन भनेर आज हामी सरकारी वकिल कार्यालय आएको छौँ। जुन सरकारी कार्यालय वकिलमा जुन यो केस हेर्ने सरकारी वकिल हुनुहुन्छ मनोज आचार्य, मनोज आचार्यले यहाँको मिसिल दुईचोटि फिर्ता लिएर पठाउनु भएको छ। उहाँले यहाँ मुद्दा दर्तै गर्न मान्नु भएको छैन र यसमा सरकारी वकिल कार्यालयदेखि लिएर तपाईँको चाहिँ मेयरदेखि लिएर त्यहाँको चाहिँ इलाका प्रहरी कार्यालयका प्रमुखदेखि लिएर तपाईँको सबै गुन्डागर्दीलाई सेटिङ मिलाएर आज तपाईँको चाहिँ यो अपराधी मूलक देश अपराधीमूलक ठाउँ र अपराधीहरूको चाहिँ एउटा चाहिँ संगठनको केन्द्रबिन्दु बनाउन खोज्दैछन् यो झापालाई। र यो कदापि पनि हाम्रो नेपाल मोरङलाई र हामीलाई कदापि पनि यो सह्य छैन। हामी हाम्रो अभियान जहिलेसुकै तपाईहरुको साथमा, नागरिक समाजको साथमा र तपाईको चाहिँ बुद्धिजीवीको साथमा, तपाईको आम नागरिकको साथमा यस्ता कुभ्रष्टहरू, कु अपराधीहरू र यस्ता मनस्थितिका मान्छेहरूलाई चाहिँ तह लगाउनको लागि 24 घण्टा हाम्रो नेपाल हामी नेपाली भ्रष्टाचार विरुद्ध महाअभियान ज्ञानेन्द्र शाहीको टिम चाहिँ जहाँ पनि तयार हुनको लागि एउटा खम्बा भएर तयार हुनको लागि तयार छ।
जस्तो यो
अनुसार तपाईको प्रहरी दुई तरिकाको तलब खाने हुन्छ। एउटा प्रहरी हामीले तिरेको ट्याक्सबाट नेपाल सरकारको तलब खान्छ भने अर्को प्रहरी त्यो सँगसँगै तस्कर, माफिया, तपाईको चाहिँ गुण्डागर्दी र हत्याराहरूसँग अर्को तलब खान्छ। यो उद्धव पौडेल भन्ने मान्छे जो प्रहरी उद्धव पोखरेल भन्ने मान्छे जो उर्लाबारीको इन्सपेक्टर, ऊ तपाईँको गुण्डाहरूबाट महिनावारी र तपाईँको हप्ता खाने मान्छे हो र यसले गर्दाखेरि यसमा फुल डाउट छ। यो तपाईँको प्रहरी इन्सपेक्टर उद्धव पोखरेलको यो कुनै झुक्किएर होइन, यो चाहिँ उसको ग्रान्ड डिजाइन हो।
रक्षक नै भक्षक। जस्तो तपाईँले चाहिँ यो घटनालाई कसरी निहालिराख्नु भएको छ?
यो घटना आजभन्दा 2 महिना अगाडिको घटना रहेछ। मैले पनि भर्खर भर्खर थाहा पाएँ। तर यो घटनामा एकदम सरासर हाम्रो प्रहरी प्रशासनको ठुलो हात छ र यसमा केही गिरोहहरूको पनि हात छ र यसमा पैसाको चलखेल भएको छ भन्ने कुराहरू आएको छ। यो कुरालाई हाम्रो नेपाल हामी नेपाली भ्रष्टाचार विरुद्ध महाअभियान ज्ञानेन्द्र शाहीको अभियानले जहिले सुकै पनि खबरदारी गर्नेछ।
तपाईँको मोबाइल हार्ड भयो कि अफ हुन्छ एकैछिनमा, त्यो भिडियो पनि हराउँछ पोस्ट गर्दा।
जबसम्म पीडितले न्याय पाउनुहुन्न तबसम्म यो अभियानले खबरदारी गरि नै रहनेछ।
के गर्ने अब?
र यस्ता धेरै धेरै कुराहरू छन्, धेरै।
हट भयो क्या, स्क्रिन तातो भयो।